तुलसीपुर निवासी उप महानगरपालिका 5 निवासी जनार्दन शर्मा गौतम उहाँबाट आउनुभएको छ। उहाँलाई निम्तो पुगेर होइन अरे, उहाँले रूपन्देही च्यानल हेर्नु हुँदो रहेछ, त्यहाँ यो यज्ञको बारेमा रूपन्देही च्यानलले प्रसारण गरेको रहेछ। हजुरलाई पनि थाहा छ, हेर्दै हुनुहुन्छ होला। र त्यो दृश्य हेर्दाखेरि यो धामको दर्शन मैले गरिनँ र त्यहाँ गएर आम्ने सामने गएर मैले कथा श्रवण गरिनँ भने मलाई शान्ति मिल्दैन होला कि भन्ने आशय उहाँले बनाउनु भएछ। र दाङबाट उहाँ यो यज्ञभूमि र यो स्थलको दर्शन गर्न र यहाँबाट जति समय भ्याए पनि आम्ने सामने भएर व्यासासनका अगाडि बसेर कथा सुन्ने एउटा शुभ सोच बनाएर दाङदेखि आउनुभएको छ। उहाँलाई जोरदार तालीले एकपल्ट सम्मान गरौँ। हेर्नुहोस्, श्रद्धा र भक्ति भनेको जागेपछि टाढा हुँदो रहेनछ, निम्ता चाहिँदो रहेनछ भन्ने साक्षात प्रमाण उहाँ हुनुहुन्छ। हेर्नुहोस्, उहाँबाट बिहानै आउनुभयो र माताजी र मसँग भेट गर्नुभयो र यो सारा कुरा उहाँले मसँग बाहिरै अवस्थामा सुनेको हुनाले, उहाँका जिज्ञासा मैले बुझिसकेको हुनाले अहिले यी कुराहरू मैले व्यक्त गर्न सकेँ, तर यहाँ त यो उल्लेख छैन र यो अलिकति मिस्टेक भएको रहेछ, यो सुध्याइदिनु होला सचिवालयले। र उहाँ हुनुहुन्छ जनार्दन शर्मा गौतम र उहाँ पनि यहाँको नियम सुन्ने बित्तिकै म पनि यो संस्थाको आजीवन सदस्य बन्छु भनेर यहाँ 11,151 प्रदान गर्नुभएको छ र उहाँलाई पनि हामी जोरदार तालीसँग ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। किन अतिथि देवो भव, उहाँ बोलाएर आउनुभएको होइन, अतिथिको रूपमा आएर पनि यो यज्ञलाई पूर्ण गर्न पार्नको लागि साक्षात भगवानले नै बोलाएको भन्दा अत्युक्ति दोष लाग्दैन। बोलो भक्तवत्सल भगवानको
जय हो।
गरेर 3 पा 5 नयाँ मिल लुम्बिनी अञ्चल रूपन्देही जिल्ला नै हो र दिल्लीराम नेउपाने उहाँ पनि आजीवन सदस्य बन्नुभएको छ। उहाँले पनि 11,115 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी सम्मान गर्दछौँ। आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुनेछ। जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ। आउँदै हुनुहुन्छ उहाँ पनि। त्यसै गरेर लुम्बिनी अञ्चल रूपन्देही जिल्ला बुटवल 11 निवासी केशवराज पाण्डे उहाँले पनि यो संस्थाको आजीवन सदस्य बन्नुभएको छ र 11,111 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दैछौँ। उहाँ आउँदै हुनुहुन्छ।
ताली बजाउनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, जय होस्।
यसै गरेर लुम्बिनी अञ्चल रूपन्देही जिल्ला बुटवल 6 निवासी केशवराज प्रश्रित पौडेल उहाँ पनि यो संस्थाको आजीवन सदस्य बन्नुभएको छ र उहाँले पनि 11,115 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ यो सम्मान पत्र हस्तान्तरण गर्दछौँ। आउँदै हुनुहुन्छ, जोरदार तालीले सम्मान गर्दै रहौँ। र सज्जनवृन्द, लुम्बिनी अञ्चल रूपन्देही जिल्ला बुटवल 16 निवासी शशिधर चालिसे उहाँ पनि यो संस्थाको आजीवन सदस्य बन्नुभएको छ। 11,115 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ यो सम्मान पत्रद्वारा।
भन्दा कृष्णजी हाँसेर गोकुलको आँगनै थर्कियो के रहेछ भन्दा गोपिनी नाचेर। वृन्दावनमा बिजुली चम्कियो के रहेछ भन्दा कृष्णजी हाँसेर। गोकुलको आँगनै थर्कियो के रहेछ भन्दा गोपिनी नाचेर। गोकुलको आँगनै थर्कियो के रहेछ भन्दा गोपिनी नाचेर। हे हा हा हा, माथि माथि कैलाशमा शिव बसे ध्यान, कसले देला आरती बुद्धि हो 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 हो, कसले देला ज्ञान नीलकण्ठ धाममा। नीलकण्ठ धाममा बिजुली चम्कियो के रहेछ भन्दा शिवजी हाँसेर। नगरको आँगनै थर्कियो के रहेछ भन्दा भक्तजन नाचेर। नीलकण्ठमा बिजुली चम्कियो के रहेछ भन्दा शिवजी हाँसेर। दीपनगरमा आँगनै थर्कियो के रहेछ भन्दा
भक्तजन नाचेर।
हे हा हा हा, आज पनि तिमीलाई काम, भोलि पनि काम, काम भन्दा डुबे घाम हो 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 हो, कहिले जप्ने राम नीलकण्ठ धाममा। नीलकण्ठ धाममा बिजुली चम्कियो के रहेछ भन्दा शिवजी हाँसेर। नगरको आँगनै थर्कियो के रहेछ भन्दा भक्तजन नाचेर। नीलकण्ठ धाममा बिजुली चम्कियो के रहेछ भन्दा शिवजी हाँसेर। नगरमा बिजुली थर्कियो के रहेछ भन्दा भक्तजन नाचेर। नगरमा आँगनै थर्कियो के रहेछ भन्दा भक्तजन नाचेर। जिन्दगानी हो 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 हो, कर्कलाको पानी नीलकण्ठ धाममा। नीलकण्ठ धाममा बिजुली चम्कियो के रहेछ भन्दा शिवजी हाँसेर। नगरको आँगनै थर्कियो के रहेछ भन्दा भक्तजन नाचेर। बिजुली चम्कियो के रहेछ भन्दा शिवजी हाँसेर। नगरमा रहेछ भन्दा भन्दा झन् नाचेर, के रहेछ भन्दा भन्दा झन् नाचेर, ए के रहेछ भन्दा भन्दा झन् नाचेर।
हुन्छ त्यो तारकासुरबाट हाम्रो रक्षा गर्नुहोस्। हजुर नै संसारको सृष्टिकर्ता हुनुहुन्छ हे भगवान भनेर सारा देवी देवताहरूले जब ब्रह्माजीलाई भन्न लाग्नुभयो, अब यही क्रममा ब्रह्माजी भन्नुहुन्छ, हे बाबु हो, अहर्निशं बाध्यतेस्मान् यत्र तत्र स्थितान् सबै पलायमान पश्यामो यत्र तत्रापि तारकम। हे ब्रह्मन, हामी जहाँ जान्छौँ त्यहीँबाट ऊ खेदाउँछ, जहाँ जान्छौँ हामीले लुक्ने गुफा कन्दरामा पनि हामी लुक्न पाउन छोड्यौँ, अब हामीलाई कहाँ रक्षा गर्नुहुन्छ भगवान भनेर जब सारा देवी देवताहरूले ब्रह्माजीको स्तुतिगान गरे, यही क्रममा ब्रह्माजी भन्नुहुन्छ, ममैव वचसा दैत्य तारकाख्य समेधित नमतस्तस्य हननं युज्यते हि दिवौकसा। हे देवताहरू हो, आफूले लगाएको विषको वृक्ष पनि आफैले काट्नु हुँदैन, यो नीति छ भने त्यो त मेरो अनन्य भक्त हो र उसले धेरै तपस्या गरेको छ। न मया तारको वध्यो, मद्वारा तारकासुर मर्न पनि सक्दैन। हरिणापि हरेणन, ल न हरिले मार्न सक्नुहुन्छ न हर शङ्कर भगवानले पनि मार्न सक्नुहुन्न। नान्यन्नापि सुरैर्वापि मद्वरात्यसत्यमुच्यते। र के भन्दै हुनुहुन्छ भने म यो सत्य सत्य कुरा तिमीलाई बताइरहेको छु, त्यो मद्वारा पनि मार्न सकिँदैन, हरि भगवानले पनि मार्न सक्नुहुन्न र शङ्कर भगवानले पनि त्यसलाई वध गर्न सक्नुहुन्न। त्यस्तो अजर अमर ऊ बनेको छ भगवान, त्यसको मृत्यु कसरी हुन्छ त्यो पनि बताउनुहोस् भनेर देवताहरूले सोध्नुभयो। यही क्रममा ब्रह्माजी भन्नुहुन्छ, अब एउटा उपाय हजुरलाई म बताउनेछु। शिववीर्य समुत्पन्नो यदि स्यात् तनय सुरा य एव तारकाख्यस्य हन्ता दैत्यस्य नापर। जबसम्म शङ्कर भगवानको बीजद्वारा वीर्यद्वारा छोरो पैदा हुँदैन तबसम्म तारकासुर मर्नेवाला छैन, त्यो वरदान मैले दिएको छु। त्यसैले बाबु हो, अब अहिले तत् ऊर्ध्वं रेतसं शम्भु शैव प्रत्युत्तरे सत्समं कर्तु समर्थ नान्यस्ति तथा काम्य बलाबलात्। र शङ्कर भगवानलाई मोहित गरेर शङ्कर भगवानको दिव्य तेजलाई पतन गराउन सक्ने क्षमता यो संसारमा अरू कसैको पनि छैन। मात्रै जगतजननी पार्वती मातासँग यदि विवाह हुन सको भने पार्वती माताले मात्रै उहाँलाई आफ्नो वशमा पार्न सक्नुहुन्छ। सासुता गिरिजाजस्य साम्प्रतं प्रौढ यौवना तपस्यन्तं हिमगिरौ नित्यं संसेवते हरम। त्यसैले देवताहरू हो, जाऊ पार्वती मातालाई प्रेरणा गर। अहिले यौवन अवस्थाकी भएकी छिन् पार्वती। अब यदि पार्वती माताले शङ्कर भगवानको आराधना गरिन् र शङ्कर भगवान त्यो आराधनामा प्रसन्न हुनुभयो र यदि पार्वती माताको पाणी ग्रहण गर्नुभयो भने त्यहाँबाट जन्मेको जुन छोरो हो त्यो छोराले मात्रै तारकासुरलाई मार्न सक्नेछ। भने यस्ता प्रकारले ब्रह्माजीले सम्पूर्ण कुरा बताइदिनु भयो देवताहरूलाई। अब यहाँबाट देवताहरू सबैभन्दा पहिले शोणितपुरमा गएनन्। शोणितपुरमा जानुभन्दा पूर्व कामदेवलाई बोलाए र कामदेवलाई भन्न लागे, हे कामदेव, इन्द्रले कामदेवलाई बोलाए र भन्न लागे, तब साधु समारम्यो यम्मे कार्यमुपस्थितम। अब हाम्रो अगाडि एउटा कार्य आएको छ, हे कामदेव, तिमी चाँडोभन्दा चाँडो गएर शङ्कर भगवानलाई मोहित गराऊ। तिम्रा पाँच प्रकारका बाणहरू छन्, यी पाँच प्रकारका बाणहरू लिएर जाऊ। अहम पञ्चबलो देवो मित्रम मम सुधानिधि। हे बाबु, परेकै बेलामा जसले सहयोग गर्छ त्यही नै साथी हुन्छ भनेर कामदेवलाई आदेश दिनुभयो। अब यसरी कामदेव गएर भगवानलाई मोहित गर्न लागेका थिए। अब पार्वती माता सेवाको लागि गइरहनु भएको थियो। तिनी पार्वतीलाई देखेर कामदेव मोहित हुनुभयो र यहाँ के भन्नुहुन्छ, किम मुखम कि शशाङ्कश्च किम नेत्रे चोत्पले च किम भ्रुकुटे धनुषे चैते कर्दवस्य महात्मना। जो पार्वती सेवा गरिरहेकी थिइन् शङ्कर भगवान की अर्धाङ्गिनी भएको हुनुहुन्न, तर सेवा गर्दा गर्दै काम मोहित बन्नुभयो शङ्कर भगवान र पार्वती माताको वस्त्र तान्न लाग्नु भएछ। हस्तम वस्त्रान्तरे यावत् चलायामान शङ्कर स्त्री स्वभावात् सा तत्र लज्जिता दूरतो गता। र शङ्कर भगवानले यसरी आफ्नो वस्त्र समातेको देखेर पार्वती माता लजाउनु भयो र पार्वती माता दुई कदम पछाडि जानुभयो। अस्य दर्शन मात्रेण महानन्दो भवेत्यलम यदा लिङ्गनमेतस्य कुर्याम कन्तु तत सुखम। शङ्कर भगवान पनि बडा प्रसन्न भइरहनु भएको थियो, आनन्द भइरहेको थियो। त्यही बेलामा अचानक पार्वती माताले एउटा प्रश्न गर्नुभयो शङ्कर भगवानलाई, भोले बाबा, जुन बेला म निर्गुण हुँ निराकार हुँ भनेर मलाई पहिले कति हजुरले उपदेश दिनुभएको थियो, आज मलाई एक टकले हेरिरहनु भएछ, यही हो हजुरको ब्रह्मत्व। बोलो भक्तवत्सल भगवानको। भनेर जब सङ्केत मात्र गर्नुभएको थियो पार्वती माताले, भगवान म को हुँ भन्ने थाहा पाउनुभयो। आज यसरी काम मोहित भएर एउटी अबला, त्यही पनि विवाह नगरेकी अर्काकी कन्यालाई म हात लगाउन लगाइरहेको रहेछु भन्ने थाहा पाउनुभयो शङ्कर भगवानले। यो कुकृत्य कसले गर्दैछ भन्दा अगाडि कामदेव पाँचवटा बाण लिएर तयार भएका छन्। अब यो कामदेवको यो गति रहेछ भनेर तुरुन्तै आफ्नो तेस्रो नेत्र खोलिदिनु भयो र त्यहाँबाट एउटा ज्वाला निस्क्यो र कामदेव भस्म भए। बोलो भक्तवत्सल भगवानको। अब भगवान त पार्वतीलाई हेर्न पनि चाहनु भएन, कामना नै सकियो। जुन कामदेवले त्यो सम्पूर्ण हावभाव कटाक्ष लगाएका थिए, अब कामदेव त्यहाँबाट नष्ट भइसकेपछि पार्वती माता पनि त्यहाँबाट रुँदै रुँदै हिँड्न लाग्नुभयो। उता रति, उनकी पत्नीको नाम हो रति। रति भनेको प्रेम, जो प्रेमको अंकुर बढाउने वाली उनकी कामदेवकी पत्नी थिइन्। अब आफ्नो पतिको त्यो अवस्था देखेर उनी पनि बडा दुखी भइन्, रुन लागिन्। अब यही क्रममा ब्रह्माजीले आएर आशीर्वाद दिनुहुन्छ। उनी के भन्छन्? किम करोमि क गच्छामि किम कृतम दैवतैरिह म स्वामिनं समाहूय नासायाम सुरद्दुतम। हे इन्द्र, अब म के गरौँ, म कहाँ जाउँ, म कहाँ बसौँ, मेरो आश्रय नै समाप्त भयो। हा हा नाथ स्मरन् स्वामिन् प्राणप्रिय सुखप्रद इदन्तु किमभूत् तत्र हा हा प्रिया प्रियेति च। हाय प्रिय, अब म कहाँ जाउँ, सारा जहाँ जहाँ हजुरसँग जान्थेँ म आनन्दित बन्थेँ, अब हजुर नै रहनु भएन भने म कसको सहारामा बस्नु भनेर यी रति महारानी बडा रोइन्। त्यही बेलामा शङ्कर भगवानले कृपा गर्नुभयो। हेर्नुहोस्, दयालु हुनुहुन्छ परमात्मा, करुणाका अवतार हुनुहुन्छ। के भन्नुहुन्छ? हे देवी, अब तिमी अहिले गएर आफ्नो स्थानमा बस। द्वापरको अन्त्यमा जब कृष्ण भगवानले अवतार लिनुहुनेछ र रुक्मिणीका साथमा विवाह गर्नुहुनेछ र त्यहाँबाट प्रद्युम्न नाम गरेको छोरो जन्मिनेछ, त्यसलाई समरासुरले हरण गरेर लिएर जानेछ र तिम्रो श्रीमान तिनी प्रद्युम्न, त्यहाँ सानो बालक त्यो प्रद्युम्नलाई फेरि खोलामा समरासुरले बगाउनेछ, माझीले ल्याएर फेरि दिनेछ राजालाई उपहारको रूपमा र समरासुरको छोरो भएर ती प्रद्युम्न पल्नेछन्। त्यही बेलामा तिमी त्यही घरमा दासी भएर जानेछौ र त्यो सानो बालकको तिमीले रक्षा गर्नेछौ र ऊ जवान हुनेछ। जवान भएपछि त्यसैलाई तिमी पति बनाउनेछौ, तिम्रो कल्याण हुनेछ भनेर शङ्कर भगवानले आशीर्वाद पनि दिनुभयो। रति महारानी बडा प्रसन्न भएर जानुहुन्छ आफ्नो घरतिर। अब यस्ता प्रकारले सारा तारतम्य मिलो, तर शङ्कर भगवान अब निष्काम हुनुभयो। अब कामना छैन फेरि। अब कामना बिनाको व्यक्तिले विवाह गरेर पनि के अर्थ रह्यो? अब निर्गुण छ, कुनै गुण पनि छैन, कामना पनि छैन। अब आँखा बन्द गर्नुभयो र शङ्कर भगवान आनन्दले प्रार्थना तपस्या गर्न लाग्नुभयो। अब यही क्रममा एक दिन पार्वती माता साह्रै रुन लाग्नुभयो। धेरै दिन भयो रोएको, आँखा सुन्निसके, केही खानुहुन्न। अब मैले शङ्कर भगवानलाई कसरी प्राप्त गर्न सकौँली भनेर चिन्ता गरिरहनु भएको थियो। एक दिन नारदजी टुप्लुक्क आइपुग्नुभयो। यदा दहत् शम्भु नेत्रोद्भवै मदनम सुचे महाशब्दोद्भूतोद्भूत भई एनाकाश प्रपूरित। यसरी सबैतिर हाहाकार भयो। अब भगवानले कामदेवलाई जलाइसक्नु भएको छ, भगवानमा कुनै पनि कामना छैन। अब यही क्रममा नारदजी आएर सम्झाउन लाग्नुभयो, हे उमा, हे पार्वती, शृणु काली वचो मेहि सत्यं वच्मि दयारत सर्वथा ते हितकरं निर्विकारं सुकामदम। हे देवी, म तिम्रो कामना पूर्ति गर्नको लागि म स्वयं आएको छु, अब चिन्ता नगर। अब जसरी हुन्छ पार्वती, भगवानलाई आराधनाद्वारा नै प्राप्त गर्न सकिन्छ। शैलाधिराजोप्यथ मेनकापि मैनाक मुख्यास्तनयाश्च सर्वे तां सन्तयामास सुरदीन सत्वां हरं विसस्मार तथापि नोसा। अब मेनकाले पनि सम्झाइन्, हिमालयले पनि सम्झाए पार्वती मातालाई, तर कसैको कुरा पनि उनले सम्झेकी थिएनन्। उनले पानी पनि खान छोडेकी थिइन्, भोजन पनि गर्न छोडेकी थिइन्। एकोहोरो भएर अहिलेको भाषामा नै डिप्रेसन भइसकेको थियो पार्वती मातालाई। बोलो भक्तवत्सल भगवानको। रातमा निद छैन, दिनमा चैन छैन। अब नारदजी आएर सम्झाउन लाग्नुभयो, हे देवी, अब यसरी चिन्ता गरेर हुँदैन। तम तु सर्वज्ञ जगतामुपकार कर प्रभो रुद्रस्या राधयानार्थं मन्त्रं देहि मुनेहि मे। अब यहाँ पार्वती माताले गुरुदेवसँग प्रार्थना गर्दै के भन्नुहुन्छ भने, हे गुरुदेव, त्वं तु सर्वज्ञ जगताम उपकार कर प्रभो, यो सम्पूर्ण जगतका उपकार गर्ने हजुर मात्रै हुनुहुन्छ। त्यसैले रुद्रस्य आराधनार्थाय, अब भगवानको आराधनाको लागि मन्त्रम देहि मुनेहि मे, हे मुनि, अब मलाई मन्त्र दान गर्नुहोस्। मन्त्र बिना कुनै पनि कार्य सिद्धि हुँदैन। हेर्नुहोस्, त्यसैले यहाँ पार्वती माताले मन्त्र माग्नुभयो नारदजीसँग। न सिद्ध्यति क्रिया कापी सर्वेषां सद्गुरुं बिना, सद्गुरु बिना कुनै पनि कार्य सिद्धि हुँदैन। हेर्नुहोस्, गुरु बनाउनुभन्दा अगाडि धेरै विचार गरेर गुरु बनाउनु पर्छ। फेरि यदि गुरु बनाइसकेपछि गुरुको मुखले सपनामा पनि अनादर गर्नु हुँदैन, कर्मले अनादर गर्नु हुँदैन। यदि गुरुको अपमान गरियो भनेदेखि अन्य क्षेत्रे कृतम पापम गुरु क्षेत्रे विनश्यति, गुरु क्षेत्रे कृतम पापम वज्रलेपो भविष्यति। बोलो भक्तवत्सल भगवानको। वज्रलेप भएर जान्छ। त्यसैले गुरुलाई हुङ्कार तुङ्कार कहिले गर्नु हुँदैन, त त म म कहिले गुरुसँग गर्नु हुँदैन। हेर्नुहोस्, गुरुले जे गरेको हुन्छ त्यसलाई स्वीकार गर्न सक्नुपर्दछ। गुरु भनेको त्यस्तो चिज हो। गुकारः अन्धकार स्यात् रुकारो तन्निरोधक अन्धकार निरोधत्वात् तस्मात् गुरु विधीयते। ज्ञान रूपी अन्धकारलाई हटाएर जो ज्ञानको ज्योतिद्वारा यो भवसागरबाट पार गराउन सक्ने क्षमता जसमा हुन्छ त्यसलाई गुरु भनिन्छ। हेर्नुहोस्, र त्यस्ता गुरुका शरणमा गइसकेपछि यदि गुरुले टाउको टेक भन्दा टेक्न तयार हुनुपर्छ, कल्याण हुन्छ। यदि त्यहाँ शङ्का गरियो भने हुँदैन। हेर्नुहोस्, एकलव्य हामीले सुनेका छौँ नि, द्रोणाचार्यलाई गुरु बनाउनु भयो उहाँले, तर गुरुले थाहै थिएन, केवल उहाँका गुण देखेर उहाँले गुरु बनाउने इच्छा गर्नुभयो, तर शिक्षा दिन चाहनु भएन द्रोणाचार्य गुरुले, गाली गरिदिनु भयो। अब उहाँलाई गुरुको यस्तो भक्ति जागेको थियो, एक्लै उहाँलाई नै मूर्ति बनाएर गुरुको कल्पना गरेर सारा कुरा सिद्ध गर्दा गर्दै अन्तिममा उहाँले सारा शास्त्रार्थ ज्ञान गर्नुभएको थियो। पछि थाहा भयो, यही बेलामा गुरु दक्षिणा खोइ भन्दा आफ्नो बुढी औँलो काटेर चढाउनु भयो। बोलो भक्तवत्सल भगवानको। किन गुरु स्वीकार गरिसकेपछि, विश्वास गरेपछि विश्वास फलदायक, विश्वास गर्नुपर्छ। यहाँ त्यही भन्दै हुनुहुन्छ, न सिद्ध्यति बिना कापी सर्वेषां सद्गुरुं बिना मया श्रुता पुरा सत्यम श्रुतिरेष सनातनी। यो सनातन धर्म हो, श्रुतिले यही भनेको छ प्रभु, त्यसैले अब मलाई मन्त्र प्रदान गर्नुहोस् भनेर पार्वती माताले नारदजीलाई गुरु बनाउने इच्छा गर्नु। नारदलाई गुरु किन भनिन्छ भन्दा नारम ज्ञानम ददाति इति नारद। नारम भनेको ज्ञानम, नारम ज्ञानम ददाति इति नारद, जसले ज्ञान दिन्छ त्यसैलाई नारद भनिन्छ। तर अहिले हाम्रो भाषामा नारद भन्दा के बुझ्ने भयौँ हामी? पुरौटे। बोलो भक्तवत्सल भगवानको। ज्ञानदातालाई नारद भनिन्छ सज्जन शास्त्रले चाहिँ। अहिलेको यो जीकेमा जेनरल नलेज भन्छ जसलाई। अब कुरौटे भन्दा कसलाई बुझिन्छ भनौँ भने नारद भन्नु ठिक हुन्छ। बोलो भक्तवत्सल भगवानको। तर हाम्रो शास्त्रले ठिक मान्दैन त्यसलाई, बाचाल भन्छ त्यसलाई त। अब यहाँ गुरु भनेको नारद हो। नारम ज्ञानम ददाति इति नारद, नारदजीलाई गुरु बनाउनु भयो। र इति श्रुत्वा वचस्तस्य पार्वत्या मुनिसत्तम पञ्चाक्षरं शम्भु मन्त्रं विधि पूर्वमुपादिश। अब यहाँ पञ्चाक्षरी मन्त्र दान गर्नुभयो। हेर्नुहोस्, अब हामी सुनिरहन्छौँ, अब गुरुबाट दीक्षा लिन्छौँ, गुरुले नि के लिँदेलान् भन्ने हाम्रो कल्पना हुन्छ, अरू केही पनि हुँदैन, हामीले सुनेकै मन्त्र हुन्छ। तर ती सुनेका मन्त्र सुनेकै भरमा जप गरियो भने सिद्धि चाहिँ हुँदैनन्। बोलो भक्तवत्सल भगवानको। किन गुरुमुखी हुनैपर्छ, गुरु विचार गरेर गुरु दीक्षा लिनुपर्छ। हेर्नुहोस्, पहिले गुरु बनाइहाल्यो, पछि फेरि उनका अवगुण केलाउन लाग्यो भने हेर्नुहोस् है विनाश हुन्छ फेरि। त्यसैले विचार गरेर गुरु बनाउनुपर्छ। गुरु बनाएपछि जे भए पनि खप्न सकियो भनेदेखि अनि भवसागर पार लागिन्छ। अब यहाँ त्यही भन्नुहुन्छ, यहाँ अरू कुनै मन्त्र दिनु भएन, हजुरले सबैले सुनेकै जानेकै मन्त्र पञ्चाक्षरी मन्त्र भनेको ओम नमः शिवाय, यही मन्त्र प्रदान गर्नुभयो। यो मन्त्र स्वीकार गर्नुभयो। र अब देवी पार्वतीले मन्त्रोऽयं सर्वमन्त्राणाम अधिराजश्च कामद भुक्ति मुक्ति प्रदोत्यन्तं शङ्करस्य महाप्रिय। जसले यो पञ्चाक्षरी मन्त्रलाई गुरुमुख भएर स्वीकार गर्छ र यसलाई नित्य जप गर्छ भने यो भन्दा ठुलो मन्त्र कुनै छैनन्। मन्त्र जति पनि गुरुबाट लिइन्छ भने त्योभन्दा ठुलो मन्त्र अर्को हुँदैन। कुनै पनि मन्त्र हेर्नुहोस्, यो संसारमा भएका जति पनि अक्षरहरू छन् नि, यी सबै मन्त्र हुन्, तर गुरुमुख भएर लिनुपर्छ, जुन अक्षरले पनि हुन्छ। किन हाम्रा बीज मन्त्रहरू एकाक्षरी हुन्छन्, त्यसको कुनै अर्थ पनि लाग्दैन, एउटा अक्षरको मात्रै त लाग्दैन अर्थ। तर कुनै पनि अक्षर अर्थ बिनाका छैनन्, कुनै पनि अक्षर मन्त्र बिनाका छैनन्। र त्यसै गरेर न मन्त्रो अक्षरो नास्ति न च मूल वनौषधम अयोग्य पुरुष नास्ति संयोगस्तत्र दुर्लभ। यो विश्व ब्रह्माण्डमा रहेका जति पनि अक्षरहरू छन् यो सबै मन्त्रहरू हुन्। र जति पनि यी लता लहरा वृक्षहरू छन् नि, यी सबै औषधि हुन्। र यो संसारमा अयोग्य पुरुष पनि, अयोग्य पुरुषो नास्ति, अयोग्य पुरुष पनि कोही पनि छैन। योजकस्तत्र दुर्लभ, त्यहाँ योजक भनेको संयोजन गराउने गुरुको मात्रै अभाव छ। हेर्नुहोस्, अब यहाँ हामीलाई सारा वृक्षहरू छन्, तितेपाती पनि औषधि हो। अहिले रामदेवले अलिअलि चाहिँ हामीलाई चिनाउँदै हुनुहुन्छ। गुर्जो पनि औषधि हो, यो सदाबहार फुल पनि औषधि हो। भने जति पनि वनस्पतिहरू छन् यी सबैको जरो केही न केहीमा औषधिको काम गर्छ। तर गुरुले भनिदिनु पर्यो कि यो जरो खायो भने यो रोग निको हुन्छ, होइन त्यसले काम गर्ने हो। त्यसै गरेर न मन्त्रो अक्षरो नास्ति, मन्त्र बिनाका कुनै अक्षरै छैन। तर गुरुले दिनु चाहिँ पर्यो यो मन्त्रले काम गर्छ बाबु। त्यसै गरेर अयोग्य पुरुष पनि कोही छैन। योजकस्तत्र दुर्लभ, त्यहाँ संयोजन गराउने गुरुको अभाव छ। जहाँ गुरु आएर बाबु यो गर भनेर मार्गदर्शन गरिदिनु भयो भने अनि मात्रै त्यो सिद्धि हुन्छ। हेर्नुहोस्, गुरुको ज्ञान भनेको धेरै हुँदैन सज्जन। अब यसलाई कसरी बुझ्नुहोस् भने एउटा सानो उदाहरण दिन्छु। किन हामीले कथा धेरै बुझ्यौँ, धेरै कथा सुन्यौँ, तर कथाले दिन खोजेको वस्तु नै बुझेनौँ भने हात्ती आयो हात्ती आयो त्यस्तो मात्रै हुन्छ। त्यसैले यी शिव महापुराणले के दिन खोजिरहेको छ भने हाम्रो जीवन परिवर्तन गर्न खोजिरहेको छ। जीवन परिवर्तन हुनु पर्यो। कथा सुनिसकेपछि, सत्सङ्ग सुनिसकेपछि जीवनमा अलिकति पनि चेन्ज आएन भने, परिवर्तन आएन भने यिनै कथा व्यथा हुन्छन्। बोलो भक्तवत्सल भगवानको। गुरुको ज्ञान भनेको कस्तो हो भने एउटा उदाहरणद्वारा हजुरलाई म बुझाउँ। हामीभित्र अथाह सागर छ, ज्ञानको सागर छ।
बाहिरबाट कसैले ल्याएर ज्ञान थपिदिने होइन, हजुरभित्र भएको ज्ञानको ढोका खोलिदिने मात्रै हो गुरुले। जस्ता प्रकारले हाम्रो घरमा सबैकहाँ ह्यान्डपम्प त छ नि, बुझ्नुहुन्छ नि, कल पनि भन्छ त्यसलाई, ह्यान्डपम्प पनि भन्छ। पानी चलाएपछि आउँछ, अहिले मोटर जोड्छौँ, अहिले त मोटरले आफै तान्छ, तर पानी त्यो कलमा जब पुरानो पुरानो हुँदै जान्छ कल, अनि बेलुकासम्म पानी हुन्छ, उज्यालो भएर गएर खल्ट्याङ खल्ट्याङ पार्दाखेरि पानी हुँदैन त्यहाँ। त्यस्तो हजुरको कल बिग्रिया छ कि छैन? अब मलाई चाहिँ अनुभव छ यसको। अब त्यहाँ धेरै काम गर्नु पर्दैन, फेरि के गर्नुपर्छ भन्दा एक लोटा पानी हाल्दै पुग्छ। बोलो भक्तवत्सल भगवानको। जब एक लोटा पानी हालिन्छ अनि कल चलाउन लाग्यो, दिनभरि पानी आउँछ, फेरि थप्नु पर्दैन पानी। के त्यही हजुरले लाएको एक लोटा पानी आएको त त्यहाँबाट? त्यो हजुरले पानी नलाउन्जेल जति बल गर्नुहोस् आउँदैन पानी, तर एक लोटा पानी हालिदिने बित्तिकै जब चलाउन लाग्नुहुन्छ अनि पानी आउन थालेपछि अनवरत रूपमा आएको आई आएको आई आएको आई गर्छ भने त्यो हजुरले लगाएको एक लोटा पानी भनेको गुरु मन्त्र हो। बोलो भक्तवत्सल भगवानको। त्यसले हजुरको भित्र रहेको जो सुकेको वासर हुन्छ नि, त्यसलाई भिजाइदिने काम गर्छ। अब वासर भिजिसकेपछि अब पानीसँग त्यसको कनेक्सन हुन्छ, अनि जति खिच्नुहुन्छ अब त्यो रातभरि पनि चलाइरहनु भने फेरि भोलिपल्ट सुक्दैन त्यो। अब त्यसको बिचमा अन्तराल के पर्यो भन्दा त्यहाँ सङ्गति भएन, सत्सङ्ग भएन भने फेरि पनि हजुरको वासर सुक्छ। बोलो भक्तवत्सल भगवानको। त्यसैले हामी भित्र रहेको अथाह ज्ञानलाई यसलाई प्रयोग गरिरहनु पर्यो, चलायमान गराउनु पर्यो। त्यही चलाउने मन्त्र अथवा वासर भिजाउने काम मात्रै गुरुले गरिदिनुहुन्छ।
भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, दर्शन गर्न पशुपति जाम। शङ्कर भोले बम बम बम, लौ शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, दर्शन गर्न पशुपति जाम। बागमती तिरैमा शिवको धाम, हरे बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ आफै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाओ, भोग लगाएर प्रसाद खाओ। बम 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 बम, शङ्कर भोले बम बम बम, लौ शङ्कर भोले बम बम बम, दर्शन गर्न नीलकण्ठ धाममा जाम, दर्शन गर्न नीलकण्ठ धाममा जाम। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छ अनि नमनतिर। बम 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 बम, शङ्कर भोले बम बम बम, लौ शङ्कर भोले बम बम बम, दर्शन गर्न घाट जाम, हो दर्शन गर्न सेती देवी जाम।
घसेका विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी रहन सङ्गी जाऊ। बम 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 शङ्कर भोले बम बम बम, लौ शङ्कर भोले बम बम बम। दर्शन गर्न देवघाट जाऊ, हो दर्शन गर्न नीलकण्ठ धाममा जाऊ। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नृत्य गरेका असङ्ख्य भक्तहरू सारा परेका। बम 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 शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न देवघाट धाम, दर्शन गर्न पशुपति धाम, दर्शन गर्न मुक्तिनाथ धाम, हो दर्शन गर्न नीलकण्ठ बाबा धाम, हो दर्शन गर्न नीलकण्ठ धाममा धाम।
तमबहादुर पूर्जा र त्यसै गरी महासचिव प्रेमलाल भूषाल र सचिव छविलाल पन्यु र सदस्य मनोमाया बुढाथोकी, सदस्य पेमा खनाल, सरस्वती चौधरी र विष्णु चौधरी यस यज्ञमा आउनुभएको छ। उहाँलाई हामी ससम्मान आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। सबैले जोरदार तालीले उहाँहरूको सम्मान गर्नुहुनेछ सज्जनवृन्द। र अब हामी एउटा मिठो भजन श्रवण गर्नेछौँ र त्यस पछाडि फेरि कथामा म प्रवेश गर्नेछु। बोलो भक्तवत्सल भगवानको।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, शिव शङ्कर जय राम। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। लौ शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। जय राम शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। अरे दर्शन दिन के होला बित्नै लाग्यो चोला। अरे दर्शन दिन के होला बित्नै लाग्यो चोला।
धेरै क्षेत्रबाट धेरै प्रकारबाट हामीलाई दान दिने दाताहरू हुनुहुन्छ। म सबै एङ्गलबाट सबै कोणबाट भन्न नसके पनि अब यहाँ जसले दिइरहनु भएको छ नि, जो आउँछ त्यसले दिने रहेछ। बोलो भक्तवत्सल भगवानको। मैले अस्तिदेखि विचार गरिरहेको छु, यो जो आउँछ यहाँ उसले दिने रहेछ, यहाँ नआउनेले दिनु पर्दैन। बोलो भक्तवत्सल भगवानको। किन अस्तिदेखि म हेरिरहेको छु, जो दैनिक आउनुहुन्छ, जो पोहोर पनि आउनुभयो, परार पनि आउनुभयो, अनवरत रूपमा जो आइरहनु भएको छ उहाँले दिइरहनु भएको छ। जो यहाँ आउँदै आउँदैन उसले दिँदो पनि रहन्छ। र अब हजुर नै हुनुहुन्छ यहाँका दानदाताहरू, तर पनि अब हामी कति नयाँ पनि थपिरहेका छौँ, कति पुरानाले पनि रिन्यू गरिरहेका छौँ। त्यसैले यस्ता दानदाताहरूको म सरस्वती नाम उद्घोष गर्नेछु। त्यस पछाडि हामीले जो सम्मानका विधाहरू छन् ती जुन विधामा पर्यो भने त्यस्ता व्यक्तिलाई सम्मान पनि गर्नेछौँ। र यहाँ सूर्यजित थापा बुटवल उहाँले रु 1505 रुपियाँ प्रदान गर्नुभएको छ यो यज्ञ सम्पादनको लागि। अञ्चल रूपन्देही सैना मैना परुवा परमेश्वर शिवलिङ्ग बोलबम धामबाट आएर यज्ञलाई प्रदान गर्नुभएको छ 5000 रुपियाँ र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कोही तिलोत्तमा 5 निवासी गुप्ता नर्सरी परिवारबाट अहिले फेरि यज्ञ स्वरूप 5005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी यो सम्मान पत्रद्वारा सम्मान गर्छौँ। आएर लुम्बिनी अञ्चल रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका निवासी भुवानी प्रसाद रिजाल उहाँले यस संस्थाको आजीवन सदस्य बन्नुभएको छ र 11,155 रुपियाँ प्रदान गर्नुभएको छ र उहाँलाई पनि हामी यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। आएर यो सम्मान पत्र ग्रहण गरिदिनुहुनेछ। बुबा आउँदै हुनुहुन्छ, जोरदार तालीले उहाँलाई पनि हामी सम्मान गर्छौँ।
हरि ओम नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः।
भगवान भक्तका हृदयमा पनि निवास गर्ने र विष्णु भगवानका हृदयमा पनि निवास गर्ने शङ्कर भगवान देवतामा, गुरुमा, तीर्थमा जस्तो भावनाले गइन्छ त्यही अनुसारको सिद्धि हुन्छ। अब यहाँ शङ्कर भगवान हुनुहुन्छ, ठिक छ, अब म स्वयं गएर एकपल्ट परीक्षा गर्छु अनि मात्रै विवाहको तयारी गरौँला। ऋषिमुनिहरू तर तयारीमा बस्नुहोस्, अब म पनि एकपल्ट जान्छु। शङ्कर भगवान त्यहाँबाट बुढो बाहुन भएर जानुभयो, बुढो वृद्ध ब्राह्मण। किन त्यसै जाउँ भन्न त पार्वतीले थाहा पाइहाल्छिन् भएर वृद्ध ब्राह्मण बनेर अब जानुभयो। ब्रह्मचारीको रूपलाई स्वीकार गर्नुभएको छ, सास सास पर्न लागेको छ, लट्ठी टेक्नु भएको छ, धोती फाटेको छ, सुदामाको रूपमा जानुभयो। बोलो भक्तवत्सल भगवानको। अब गएर पार्वतीका अगाडि उभिनुहुन्छ। पार्वती माताले भन्न लाग्नुभयो, ब्रह्मचारी स्वरूपेण कस्तम हि कुत आगत इदं वनं भासयसे वद वेद विदाम्बर। पहिले बुझ्नुभयो, हे ब्रह्मचारीको रूपमा आउनुहुने हे गुरुदेव, हजुर को हुनुहुन्छ? हजुर जब यता आउनुभयो नि यो जङ्गलै उज्यालो भएको छ, हजुर साह्रै वेदज्ञ हुनुहुन्छ। भाषयसे वद, हजुरको मुख कमलमा एक प्रकाशको कान्ति बलिरहेको छ, हजुर को हुनुहुन्छ परिचय दिनुहोस् भनेर यसरी पहिले परिचय। अब उहाँ परीक्षा लिन जानुभएको थियो, परिचय सोध्नुभयो पार्वती माताले। अब शङ्कर भगवान के भन्नुहुन्छ, विप्रको रूप धारण गर्नुभएको छ। अहमिच्छा विगामी च वृद्धो विप्रतनु सुधी।